क्यापेबल डिफेन्डर हुन् उनी। टोनी साथी तामाङ सजिना दिदीको बिग फ्यान भनेर लेख्नु भएको छ। सजिना सरू क्याप्टेन, क्याप्टेन विरुद्ध क्याप्टेन प्रतीक्षाले जितेकी छिन् त्यहाँ। त्यसपछि यो सुन्दर पास यहाँ सजिनाको लागि इन्टरसेप्सन रहन पुग्यो।
भित्र जाऊ, भित्र जाऊ निशा, भित्र जाऊ निशा, भित्र जाऊ।
फेरि त्यहाँ क्लियर गरिदिन् सुनिता विकले। थ्रोइनको मौका एसियारका लागि
कविता यहाँ कविता, कविता यहीँ, कविता यहीँ,
सलोनी चौधरीले लिनेछिन्। यो सेमी फाइनलकी प्लेयर अफ म्याच हुन् सलोनी चौधरी। उनले निकै टाइट मार्क गरेकी थिइन् स्पेसली उषा शाहीलाई। खेल आरएस पोखरा विरुद्धको खेलमा आरएस पोखरालाई हराउँदै फाइनलको यात्रा तय गरेको अभिषेक चर्चले स्पटिङ ब्याटलमा यहाँ मौका हुनेछ।
माथि क्लियर, माथि क्लियर,
यो मौका थियो, खालि त्यहाँ एउटा ट्यापिङ, त्यसलाई डिरेक्सन मात्र दिन पर्ने थियो अनिता राणा मगर। यस प्रतियोगितामा त उनको स्कोर निस्किरहेको छ। यसपटक चुकिन् अनिता। सुन्दर मौका खेर फालेको छ एसियारले।
किपर किपर किपर, सबिना सबिना
र करुणा बुढाथोकी नेपालको एज ग्रुपको नेसनल टिमलाई रिप्रेजेन्ट गरिसकेकी खेलाडी हुन्। सजिलो त उनलाई पनि हुने छैन बिट गर्नका लागि।
भित्र जाऊ न सबिना।
उनको हेडर सजिना जानेछिन् फेरि पनि त्यहाँ। सजिना स्याङतान क्रस गर्नेछिन् उनी। त्यो कनेक्सन राम्रो हुन सकेन। हाङमाको clearance, in fact a very Pratiksha setup गर्ने प्रयास गरेकी थिइन् त्यहाँ प्रतीक्षाले कविता गुरुङका लागि। प्रतीक्षा मल्ल,
Turn turn turn, side change, side change, हल्का हल्का, डिले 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 डिले, उतेर होइन, उतेर न, किपर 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 किपर
सुक्रिया मिया, करुणा
किपर टच भयो।
गरेकी छिन् त्यहाँ गोलकिपरसँग ठोकिन पुगिन् सायद सेनु परियार।
मिडमा मिस्टेक नगर न है,
इनफ्याक्ट सेनु परियार नै रहेकी थिइन् त्यहाँ।
ठिक छ, ठिक छ, यतिकै ल।
यसमा त फाउल हुनेछ। करुणाले लिनेछिन् आफैले यो फ्री किक। करुणा बुढाथोकी निकै राम्रो फ्युचर भएकी गोलकिपर हुन् करुणा नेपाली महिला फुटबलका लागि। जुन हिसाबले कन्फिडेन्ट लेभल उनको बिल्डअप भइरहेको छ त्यो प्लस पोइन्ट हुनेछ र एउटा फ्युचर स्टारको रूपमा लिन सकिन्छ करुणालाई। समिना सारू, गोमा रोकाया। र गोमाको कुरा गर्छु भने त म जहिले पनि गोमाको खेलको प्रशंसा नै गरिरहेको हुन्छु।
लास्ट म्यान बढ्यो अरे निशा, लास्ट म्यान।
एउटा विङबाट, स्पेसली डिफेन्स विङबाट उनले निकै टाइट मार्क गर्ने गर्छन् अपोनेन्टलाई।
धर न पर्छ पर्छ ओ रेखा, धर न तिमी।
एक हिसाबले छोटा बम बडा धमाकाका रूपमा लिन सक्छौँ हामीले गोमालाई।
अफसाइड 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 ओ रेखा, तिमी झर्ने हो के?
अफसाइडको फ्ल्याग रेज भइसकेको छ अनिता महतोको। सबिन बाबु एसियाको समर्थनमा पोखरा गर्ल्स एफसी पनि हामीलाई हेर्दै हुनुहुन्छ। यो फाइनल खेल हो, उपाधि भिडन्त हो। प्रतियोगिताको विजेताले ट्रफी सहित, यो निकै सुन्दर ट्रफी रहेको छ, यो सुन्दर ट्रफी सहित 51,111 रुपियाँ प्राप्त गर्नेछ। रनर अप हुने टिमले 25,555 रुपियाँ प्राप्त गर्नेछ। आयोजक टोली चाहन्छ
रेखा अलिकति झर त रेखा।
होममै राख्नको लागि, आफ्नै घरमा राख्न चाहन्छ आयोजक टोली यो ट्रफी। दोस्रो पहलाल श्रेष्ठ, दोस्रो स्वर्गीय पहलाल श्रेष्ठ स्मृति महिला फुटबल प्रतियोगिता। तर यदि हामीले कुरा गर्छौँ भने आज आयोजक टोलीले ध्यान दिनुपर्ने खेलाडीको रूपमा हामीले लिन सक्छौँ सेनु परियारलाई। उनी निकै डेन्जर छिन्। अनिता राणा मौका हुनेछ।
तर जसको म कुरा बारम्बार गरिरहेको छु सबिना चौधरी, त्यसै मैदान उतारेको छैन सबिनालाई आज आयोजक टोलीले। निकै एउटा उत्कृष्ट डिफेन्डर हुन् सबिना, उनलाई मैदान उतार्नुको अर्थ पक्कै पनि वर्षा ओली, वर्षा एटेम्प्ट गरेकी थिइन्, डिरेक्सन थोरै हुन सकेन, अन्यथा यो अर्को खतराको घन्टी हुन सक्थ्यो एसिआरका लागि। एकदम ऊ भइरह है, एकदम बलको पोजिसनलाई याद गर है शान्ति सर, अघि पनि बल यता गयो, त्यो क्यामेरा यता भइरह। र अब सायद अफसाइड फ्ल्याग रेज भयो त्यहाँ सजिना विरुद्ध, असिस्टेन्ट रेफ्री टिम ठकुरीको। र सजिना स्याङतान जसले केही बेर अघि गोल गरेकी थिइन् आफ्नो टिमका लागि,
कविता बल हेर, कविता कविता, खेल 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 खेल।
तिमीलाई दिइराखेको त त्यही हेर त, मोबाइल हेरेर त्यही अनुसार स्क्रिन चलाउनु।
फेरि पनि अफसाइड फ्ल्याग रेज भएको छ त्यहाँ। सजिना फेरि पनि अफसाइड रहन खोजिन्। एसिआर अब अपोनेन्टलाई अफसाइड ट्र्यापमा पार्न खोजिरहेको छ। त्यसपछि अर्को अफसाइड डिसिजन देखिरहेका छौँ हामीले।
भित्र ल्याउने होइन कि लाइनमा हान्यौ न। छोड्दे बल, छोड्दे सजिना, बल छोड्दे, बल छोड्दे सजिना। किपर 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 हेर है।
फ्री किक प्राप्त गरेको छ हाङमा लिम्बुले लिँदैछिन् यो एसिआरका लागि। हाङमाको फ्री किक सिधै जानेछ, करुणा क्याच गरिदिएकी थिए उनले, त्यसपछि रिकभर पनि राम्रो गरिन्। खेलको 20औं मिनटमा रहेका छौँ, 1-0 अगाडि रहेको छ खेलमा आयोजक टोली हेल्पफुल साइमन स्पोर्ट्स। र यो लाइभ तपाईँहरू हाम्रो दुईवटा प्लेटफर्मबाट हेर्नुहुन्छ, फेसबुक र युट्युब।
सबिन बाबु एसिया जर्सी नम्बर 11 मुस्कान सुनार रहेको छ। जर्सी नम्बर 11 एसियाको सलोनी फेरि खेल्नुहुनेछ यो एसियाका लागि। सलोनी चौधरी नै लिँदैछन् फेरि पनि सारा लिम्बूका लागि, माफ गर्नुहोला अनिता राणाका लागि। यहाँ क्लियर गरेका छन् सबिनाले।
Man to man, man to man
Sabina Chaudhary जसलाई बिट गर्न त्यति सहज कुनै पनि टिमलाई हुने छैन।
आउन आउन आउन।
प्रतीक्षा ठकुरी यो एटेम्प रहेको थियो सेलुको।
रेखा ओ रेखा, एकचोटि राख न बल, राख न, फर्स्ट टच होइन कि है, एकचोटि राखेर बल रिलिज है।
दुई खेलमा 15 गोल गरिसकेको थियो यस अघिका दुई खेलमा आयोजक टोलीले र तीन खेलमा 16 गोल भएको छ आजको गोल सङ्ख्या। गोलको त वर्षाले गरेको थियो दुई टोलीले यसअघिका दुवै खेलमा। हाङमा लिम्बू, हाङमा अर्को एउटा एक्सपो एक हिसाबले नेपाली महिला फुटबलमा राम्रो डिफेन्डरको रूपमा हामीले हाङमा लिम्बूलाई लिन सक्छौँ। सेली हाङमा लिम्बूको रूपमा पनि चिनिन्छ उहाँको नाम, सेली हाङमा अथवा हाङमा। मैदानभित्र धेरै उनलाई हाङमा लिम्बू भनेर पनि चिन्ने गर्दछन्। सुप्रिया मिया रहेको थियो र त्यहाँ अस्मिता गुरुङ। यो परिवर्तन दुवै टिमको छ अहिले। रेखा विष्ट, रेखा जसको असिस्टमा गोल गरेको थिइन् केही बेर अगाडि। सजिना स्याङतानले, सजिना सेटअपको प्रयास सायद प्रतीक्षा ठकुरीको लागि। गोमा रोकाएर रहेको थियो त्यहाँ प्रतीक्षा फुल गर्न पुगिन्, पुस गर्न पुगिन् त्यहाँ गोमा रोकायालाई। करुणा बुढाथोकी नेपाली महिला फुटबलमा स्टार गोलकिपरको रूपमा उदाउन सक्ने गोलकिपर हुन् उनी पनि, कुनै शङ्का छैन त्यसमा। सारा लिम्बू, सहारा
हल्का प्रेस प्रेस, फल होइन फल होइन फल होइन फल होइन,
फुटवर्क देखाउँदै
इजी नो, आफ्नो आफ्नो आफ्नो
सबिना, प्रतीक्षा, क्याप्टेनको त्यहाँ गरेको थियो कविता क्लियर गरिदिएका छिन् उनले, वर्षालाई मौका दिइन। हेल्पफुल साइमन स्पोर्ट्सले आयोजना गरेको प्रतियोगिता हो यो। 22 गतेबाट सुरु भएको प्रतियोगिता आज 29 गते फाइनल खेल र त्यसअघि पनि यो प्रतियोगिता आयोजना हुने तयारी रहेको थियो कार्तिक 15 गतेबाट। त्यही दिनबाट झापा गोल्ड कप पनि सुरु हुने तयारी रहेको थियो, तर त्यही दिनको वर्षाका कारण कार्तिक 15 मा हुन सकेन, पछाडि धकेलिएको थियो। यहाँ मौका अनिता राणा, अझै पनि मौका हुनेछ। नम्बर रहेको छ त्यहाँ र सायद इन्जरी थियो त्यहाँ।
त्यहाँ ग्राउन्डमा हेर न, ट्राइपोड खतम भयो कि के हो, लास्ट भयो यहाँ त।
अन्त यसले यसको यस्तो फरक परेको क्या डिस्प्ले त्यही भएर क्या। जुमै जाँदैन कि धेरै, यति नै हो कि।
ए उस्तो होइन, 135
निलो ताप बन्द अब एकछिन।
निलो तार किन
अब एकछिन जोडौँ कि भनेको क्या, अर्को क्यामेरा, ठुलो क्यामेरा।
क्यामेरा हाफ
छोडिदियो अब हाफ टाइममा जोड। अब
दुइटै बिग्रियो नि
ठुलो बनाउनु न त्यसलाई, मिल्दै मिल्दैन कि।
ठुलो बनाइदिनु।
अच्छा।
सेनु परियार इन्टरसेप्सन रह्यो त्यहाँ सेनु विरुद्ध। उमा रोकाया हतार गर्न पुगिन् त्यहाँ सेनु, समय लिनुपर्ने थियो उनले। 27औं मिनटमा रहेका छौँ खेलको। 1-0को अग्रतामा रहेको छ आयोजक टोली हेल्पफुल साइमन स्पोर्ट्स। र पक्कै पनि खुसी हुनेछन् हेल्पफुल साइमन स्पोर्ट्सका अध्यक्ष सबिन श्रेष्ठ। यो प्रतियोगिता सम्पन्न गर्नका लागि निकै खटिएका छन् र बीचमा केही बाधा अडचनहरू पनि आएका थिए, त्यसका बावजुद पनि लगातार लागिरहे यस प्रतियोगिता सफल बनाउनको लागि र आज एक हिसाबले सफलतापूर्वक सकिँदैछ यो प्रतियोगिता। र उनको घरेलु टोलीले जित्छ भने त्यसमा उनलाई अझ सुरुमा सुगन्ध हुनेछ। क्लियर गरिदिएकी छिन् त्यहाँ, रेस्पोन्स खोजिरहेको छ अभिषेक चर्च गजहर। फेरि क्लियर गरिदिएकी छिन् त्यहाँ निशा लामा, सलिना सारू, सबिना चौधरी उनले क्लियर गरिदिएकी छिन् यसपटक। धेरै अनुभव छ सबिनासँग र त्यो हिसाबले नै उनलाई बिट गर्न त्यति सजिलो हुनेछ। यसपटक फेरि देखेको छ त्यहाँ रनिङले सारू हाइलाइन काउन्टर अट्याक हुन सक्छ यहाँ। रेखा विष्ट रहेकी छिन्, रेखा सबिनाको लागि घुमाउने प्रयास रहेको थियो।
आउ त एकजना
आउट नेक्स्ट अन्जना राणा र करुणा बुढाथोकी भन्नुभएको छ। मैले करुणाको विषयमा केही कुरा भनिसकिरहेको छु। नेपाली महिला फुटबलमा एउटा राम्रो भविष्य नेतृत्व, राम्रो भविष्य बनाउन सक्ने खेलाडी हुन् करुणा बुढाथोकी। सुन्दर बिल्डअप यहाँ, सुन्दर सेटअप। अमिता राणा इन्टरसेप्सन रह्यो त्यहाँ अमिता विरुद्ध। यो निकै सुन्दर सेटअप रहेको थियो एसिआरबाट। उत्कृष्ट बिल्डअप सेटअप स्पेसली
हो गुड हो खेल खेल हो रेखा त्यहाँ हेरेर खेल त सातो बेला हेर त
यो तरिकाले हतार गर्न आवश्यक छैन। सुनिता बोलल रहेको थियो। 29औं मिनटमा रहेका छौँ हामी। पक्कै पनि भुटान लिग खेलेकी हुन्, नो डाउट अन that. Sabina चौधरीको कुरा सन्तोष श्रेष्ठले रोक्नु भएको छ। र भुटान लिग जहाँ धेरै नेपाली महिला खेलाडीहरूले खेलेका छन्, पूजा राणाले पनि खेलेकी थिइन्। त्यस्तै गरी सबिना चौधरी खेलाडीहरू अहिले भने बङ्गलादेशले सेमिफाइनलको लागि रहेको छ। अन्तिम अन्तिम समयतिर रहेका छौँ हामी। खेलको पहिलो हाफमा 2 मिनटको अतिरिक्त समय थप गरिएको छ। 2 मिनट रहेको छ पहिलो हाफमा। स्कोर लाइन यहीमा सकाउन चाहनेछ आयोजक टोली helpful Simon sports.
Hello hello hello. Simon Sports versus Abhishek Church Rajar बीच भएको पहिलो हाफमा साइमन स्पोर्ट्स 1-0ले अग्रता हासिल गर्न सफल भएको छ।
अर्कोतर्फ ACR का लागि दोस्रो हाफ यो हाफ टाइममा रणनीति बनाउने मौका पाएको छ।
त्यस्तै गरी थप टाइम 2 मिनट राखेको यहाँ म जानकारी गराउन चाहन्छु।
भना बोहरा रहेको थियो। सहारा लिम्बू गोमा रोकाएको लागि खुलाउने प्रयास रहेको थियो। अफ साइड हुने छिन् त्यहाँ वर्षा ओली। सेमिफाइनलबाट उपलब्ध भएकी हुन् वर्षा ओली। सेमिफाइनलमा उनले पनि गोल गरेको थिइन्। सरोजा बुढाथोकी करुणा र सायद केही समस्यामा छिन् त्यहाँ सायद सेनु परियार। सेनु परियार नै रहेको छिन्, केही समस्यामा छिन् त्यहाँ Senu Pariyar, Jersey number 16। Senu Pariyar Nepali महिला फुटबलको अर्को फ्युचरको रूपमा लिन सक्छौँ।
हेलो, हेल्पफुल दोस्रो स्वर्गीय फोहरा श्रेष्ठ स्मृति कप 2082 को हामी पहिलो हाफमा छौँ। अहिलेसम्म साइमन स्पोर्ट्स क्लबले गोल गरिसकेको छ र म अतिथि आसनगणलाई जोड्न चाहन्छु। मेरो आदरणीय व्यक्तित्व, यसै गरी प्राइम मिडिया ब्रोडकास्टिङका अध्यक्ष, त्यसै गरी सेतो नेपाल .com आदरणीय अध्यक्ष व्यक्तित्व मेरो प्रिय दाई सन्त कुमार चौधरीज्यूलाई पनि आजको हाम्रो यस कार्यक्रममा अतिथि आसन
किन क्यामेरा मिलाइदिनु लागेको अरे?
मेडिकल टिमलाई कल गरेका छन् त्यहाँ म्याच रेफ्री एमके चौधरीले।
ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेनु परियार यो सुखद सङ्केत होइन एसियाका लागि। यदि यहाँबाट सेनुले कन्टिन्यू गर्न सक्दिनँ भने त्यो अर्को दुःखद पक्ष हुनेछ। खै त छ उनी कन्टिन्यू गर्नेछ। मेडिकलले कल गरेका छन् त्यहाँ म्याच रेफ्रीले एमके चौधरीले। पहिलो हाफको अन्तिम अन्तिम केही सेकेन्डको खेल मात्र बाँकी रहेको छ यहाँबाट। 1-0को अग्रता सजिना स्याङतानले गोल गरेका थिइन् आयोजक टोलीका लागि। सुन्दर गोल रहेको थियो। रेखा विश्वको सेटअपमा उनले फिनिस गरेका थिइन्। गोलकिपर कविता विकलाई बिट गर्दै, कविता अर्को एउटा ट्यालेन्टेड गोलकिपर हुन्, उनलाई बिट गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल त्यहाँ सजिना स्याङतान। र नेपालमा महिला फुटबलको जुन किसिमको क्रेज बढ्दो रहेको छ, नेपाली महिला फुटबलले जुन किसिमको उचाइ लिँदैछ, यो सिचुएसनमा यो किसिमको प्रतियोगिता आवश्यक थियो र आयोजक टोलीले हेल्पफुल साइमन स्पोर्ट्सले त्यसैलाई मध्यनजर गर्दै यो प्रतियोगिता आयोजना गरेको छ। केही कन्सर्नको विषय त्यहाँ Senu Pariyar not able to find her Abhishek Church Rajar र यहाँ हामीले प्रशंसा गर्नुपर्छ। सायद वर्षा ओली छिन् त्यहाँ, निकै त्यस्तै छ वर्षा ओली। जर्सी निकालेर त्यहाँ सेनुलाई हेल्प गरिरहेकी छिन्। यस वर्षा ओली नै रहेकी छिन् त्यहाँ। कर्सन नहुन पर्ने गोल देखाएकी छिन् त्यहाँ वर्षा ओली। यसको अर्थ यो सुखद सङ्केत होइन, स्ट्रेचर भित्र लगिएको छ को अर्थ सेनु परियार कन्टिन्यू गर्न सक्ने छैनन्। उहाँको फेसमा सायद केही समस्या छ त्यहाँ।
चर्च रजरका लागि कन्सर्नको विषय हुनेछ। यदि उनले कन्टिन्यू गर्न सक्ने छैनन्, लाग्दै त छ कन्टिन्यू गर्न सक्ने छैनन्, यदि कन्टिन्यू गर्न सक्नु छैन भने सायद मेत्ना सुहाङ अथवा विनिता राई यी दुई मध्ये एकले उनलाई रिप्लेस गर्नेछन्। र बेन्चमा अझै पनि त्यो तयारी, इनफ्याक्ट बेन्च तयारीमा रहेको छ। अभिषेक चर्च रजरको बेन्च सब्सटिट्युसनको तयारीमा रहेको छ। विनिता राई अथवा इमेत्ना सुहाङ यी दुई मध्ये सम्भवतः एक आउनेछन्। यो राम्रो सङ्केत होइन। त्यहाँ स्ट्रेचरमा राखेर बाहिर निकालिँदैछ सेनो परियारलाई। Not a good sign, यो राम्रो सङ्केत होइन। समस्यामा छन् त्यहाँ सेनो र हामी चाहन्छौँ थप केही सिरियस नहोस् र चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष विजय कार्की पनि यहाँ उपस्थित हुनुहुन्छ। निकै ब्रिदिङ प्रब्लम हुनसक्छ त्यहाँ र हामी चाहन्छौँ सेनो परियार स्पिड रिकभरी होस्, छिटो निको होस्, यो हामी कामना गर्छौँ। कुनै पनि स्पोर्ट्स पर्सनको लागि यो राम्रो सङ्केत होइन। कन्सर्नको विषय उनको घाँटीमा केही समस्या देखिएको छ र हामी चाहन्छौँ छिटोभन्दा छिटो उनको रिकभरी होस् र थप समस्या नहोस्, यही हामी चाहन्छौँ। अब यहाँबाट कन्सर्नको विषय अभिषेक चर्च रजरका लागि उनको स्थानमा कसलाई मैदान छिराउने अप्सन त छ प्रशस्त, इमेत्ना सुहाङ अथवा विनिता राई, यी दुवै अप्सन रहेका छन्। यी दुई मध्ये एक र सम्भवतः इमेत्ना सुहाङ मैदान प्रवेश गर्नेछ। सम्भवतः त्यहाँ हाफ 10 नम्बर खेल्नेछ, तयारी त गरिनै रहेको छ। इमेत्ना सुहाङ, इनफ्याक्ट इमेत्ना सुहाङ मैदान प्रवेश गर्नेछ। गोलको राम्रो गर्दैछ। जुन विङबाट उनले निक्लिरहेकी छिन् त्यही विङबाट सबिना तामाङ गोल खोजिरहनु भएको छ। अभिषेक चर्च, मिनमाया, यो मौका अनिता राणा सिधै दिएकी छिन् उनले गोलकिपर करुणा भण्डारीलाई, करुणा बुढाथोकीलाई इनफ्याक्ट माफ गर्नु होला। र यो सँगै पहिलो हाफको खेल सकिएको छ। यसको अर्थ मेत्ना सुहाङ दोस्रो हाफमा मात्र मैदान प्रवेश।